नमस्ते, म श्री, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ? आज मैले नास्ताको रूपमा तोफुको पकौडा लिएर आएकी छु। यो तोफु तरकारीको साथसाथै पकौडा बनाएर खाँदा पनि असाध्यै मिठो हुन्छ। भित्र एकदमै नरम, बाहिर चाहिँ एकदमै क्रिस्पी। आउनु सुरु गरौँ है त। यसमा सबभन्दा पहिला डिप गर्नको लागि मैले घोल तयार गर्दैछु, जसमा एक बाउल लिएँ, 1 कप बेसन, 1 चम्ची कर्नफ्लोर अनि 1 चम्ची चामलको पिठो, यसै गरेर नुन आधा चम्ची, जिरा धनियाँ धुलो आधा आधा चम्ची अनि मरिच र बेसार आधा आधा चम्ची र रातो धुलो खुर्सानी मैले 1 चम्ची राखेकी छु भने ज्वानो मैले आधा चम्ची राखेकी छु। अब यो मिश्रणलाई मैले पहिला मजाले चलाएँ, त्यसपछि आवश्यकता अनुसार मैले पानी थप्दै यसलाई चलाउँदै जानेछु। धेरै पातलो पनि गर्नु हुँदैन यो, र बाक्लो धेरै गर्नु पनि हुँदैन है त। तोफुमा टाँसिने गरी यो घोल बनाउनु पर्छ। साह्रो भयो भने चाहिँ हामी पानी थप्दै बनाउन पनि सक्छौँ है त। हेर्नुहोस् त, यतिको भएपछि ठिक हुन्छ। अब यसलाई साइडमा राखेर तोफु काट्ने तयारी गरौँ है त। तोफुलाई हामीले जुनै रूप पनि दिन सक्छौँ, जसरी नै काट्न सक्छौँ होइन। तर मैले चाहिँ यहाँनिर रेक्टेङ्गल पाराको काटेकी छु। हेर्नुहोस् त, एउटा तोफुलाई बिचबाट मैले दुई भाग लगाएर त्यसलाई पनि अझै मैले अलि सानो गरेर यो पाराले काटेकी छु। ल हेर्नुहोस् त, मैले यो तोफु सबै काटिसकेँ। अब यो तोफुलाई चाहिँ मैले उमाल्न गइरहेको छु। अलिकति पानी राखेर यो तोफु डुब्ने गरेर मैले उमाल्दैछु 5 मिनटको लागि। यो उमाल्ने किन भनेदेखि यो तोफुमा चाहिँ एउटा छुट्टै किसिमको गन्ध आउँछ। अब कतिलाई त यो गन्ध असाध्यै मनपर्छ, कतिलाई चाहिँ फेरि अलि राम्रो लाग्दैन। अब जे भए पनि यो पानीमा यसरी उमाल्ने भने त्यो एउटा गन्ध छ नि, त्यो हराउँछ। त्यसै कारणले मैले आधा चम्ची नुन राखेर तोफुलाई मैले 5 मिनटको लागि उमाल्दैछु। ल हेर्नुहोस् त, यो उम्लिसकेको छ। तर उम्लिने बित्तिकै चाहिँ अफ गर्नु भएन, एकछिन चाहिँ यसलाई मजाले उमाल्नु पर्यो। एकछिन भनेको अब 5 मिनट 6 मिनटको लागि मजाले यसलाई उमाल्नुपर्छ, ओल्टाइ कोल्टाइ गरेर है त। यसो गर्दाखेरि चाहिँ पकौडीको लागि पर्फेक्ट पाक्ने पनि भयो, गन्ध पनि हराउने भयो। अब यो तोफु पुरा उम्लिसकेको छ, यो भयो। अब यसलाई मैले बिस्तारै, फेरि टुट्छ, बिस्तारै गरेर मैले अर्को प्लेटमा निकाल्दैछु। अहिले तातो छ, यसलाई 2-4 मिनट हामीले यतिकै प्लेटमै छोडिदिउँ है त। हेर्नुहोस् त, मैले यहाँ 1 कप ब्रेड क्रम्ब लिएकी छु होइन। अब यो तोफुलाई मैले डिप गरेर ब्रेड क्रम्बमा कोट गरेर मैले पकौडी बनाउँदैछु। बिस्तारै बिस्तारै हल्कासँग डुबाउनुपर्छ। तातोले गर्दा यो अलि नरम भएको छ, फेरि भाँचिने डर हुन्छ। यति गरिसकेपछि हामीले ब्रेड क्रम्ब यो तोफुको चारैतिर लगाउनेछौँ। हेर्नुहोस् त, यो चाहिँ बनाउन पनि सजिलो, खान पनि मिठो। फ्राई गर्दाखेरि अट्ने जति तोफु हामीले पहिले नै रेडी बनाएर राख्नुपर्छ। त्यही भएर मैले पनि रेडी नै बनाएर राखेकी छु। ल हेर्नुहोस् त, मेरो भाँडामा चाहिँ 4वटा मात्रै अट्छ, त्यही भएर 4वटा रेडी भयो। अब यसलाई फ्राई गर्न सुरु गरौँ है त। तेल तातिसकेको छ, बिस्तारै एउटा एउटा राख्दै जानु, नभए त फेरि हात पोल्छ। ल हेर्नुहोस्, ब्रेड क्रम्ब युज भएको छ, त्यो भएको हुनाले हामीले यसलाई पकाउँदाखेरि हाई फ्लेममै गर्नुपर्छ। हुन त यो अघि नै उमाल्दाखेरि नै आधा पाकिसकेछ, काँचो त हुँदैन यो होइन। हाई फ्लेम गर्दाखेरि ब्रेड क्रम्बको टेक्स्चर राम्रो आउँछ। हुन त यो यस्तो डिप फ्राई त खानु हुँदैन हामीले होइन, तर महिनामा एकचोटि खाए के पनि फरक पर्दैन। यो लगभग पाकिसकेछ। ल हेर्नुहोस् त, मैले यसलाई एउटा एउटा गरेर बाहिर निकाल्दैछु होइन। ल हेर्नुहोस्, कस्तो खाम खाम देखिएको छ नि होइन, कति राम्रो भएको छ नि है। ल हेर्नुहोस् त, अब मैले अर्को लट पनि गर्दैछु है त। यसलाई चाहिँ एयर फ्राई गर्दा पनि हुन्छ। कहिलेकाहीँ नास्ताको रूपमा खान यो चाहिँ साह्रै मिठो लाग्छ मलाई। अब यो चाहिँ केसँग खाने भन्दाखेरि एउटा अचार तयार गरौँ है। हुन त जे अचारसँग खाँदा पनि हुन्छ, तर मसँग घरमा चाहिँ अभाइलेबल भएको अचारहरू मैले तयार गर्दैछु है त। जसमा मैले मायोनिज 1 चम्चा लिएको छु भने पिज्जा सस 1 चम्चा लिएकी छु। त्यस्तै गरेर मैले येलो मस्टर्ड 1 चम्चा लिएकी छु, टोमेटो केचप पनि मैले 1 चम्चा लिएकी छु भने मेरो फेभरेट चिल्ली फ्लेक्स यो पनि मैले 1 चम्चा लिएकी छु। अब यो सबै मैले एकै ठाउँमा राखेर यसलाई मजाले मिक्स गर्दैछु। यो नै बन्छ मिठो अचार। हुन त मैले अघि नै भनिसकेँ, जुनै अचारसँग खाँदा मिठो हुन्छ, अझै त्यसमा टमाटरको अचार धनियाँ राखेर बनाएको अचार झनै मिठो हुन्छ। आउनुहोस् अब सजाउने तयारी गरौँ है त।
प्लेटमा एउटा एउटा तोफु मैले राख्दैछु। हेर्नुहोस् न कति राम्रो देखिएको छ, कति राम्रो देखिएको छ। अब यसमा चाहिँ मैले अघि राखेको त्यो मिक्स गरेको अचार थियो नि, त्यो मैले माथिबाट मजाले लगाउँदैछु। त्यसमा अझै मैले माथिबाट यो सेतो तिल छर्काउँदैछु। ल हेर्नुहोस् त कति राम्रो देखिएको छ। यो खाँदाखेरि रियली यति मिठो हुन्छ, यति मिठो हुन्छ। हेर्नुहोस् न, घुमाएको पनि छु है। यो कति क्रिस्पी छ, यसको आवाज सुन्नुहोस् है त। कस्तो लाग्यो तपाईहरुलाई यो भिडियो कमेन्टमा भन्न नभुल्नुहोला। एकपटक तपाईहरु पनि यो रेसिपी बनाइ हेर्नुहोला है त। अर्को स्वादिलो रेसिपी नआउँदासम्मको लागि मैले बिदा माग्छु, मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।